रुपन्देहीको बुटवलस्थित चौराहदेखि गोलपार्कसम्मको राजमार्ग सडक 6 लेन बनाउने काम ठेकेदारको लापर्वाहीका कारण अलपत्र परेको छ। सडक निर्माणको काम अलपत्र परेपछि जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवलको मुख्य सडक खण्ड अन्तर्गतको राजमार्ग चौराहादेखि गोलपार्कसम्म सडकमा ठूला ठूला खाल्डा र सडक अव्यवस्थित भएको भन्दै मुख्यमन्त्रीलाई प्रश्न गर्दै ब्यानर नै टाँगिदिएको छ।
गत वर्ष पनि राखिया हो, पुष्पलाल पार्कमा पनि राखेको हो, यो वर्ष हामीले चौडामा राख्यौँ। योभन्दा पहिला पनि हामीले तिनौ पुलमा पनि त्यस्तो हुँदाखेरि हामी त्यति बेला नयाँ शक्ति थियौँ, त्यति बेला पनि हामीले राखेका हो होइन। अब यो चाहिँ प्रचारात्मक काम मात्रै होइन, यो एकदम गम्भीर विषय हो भन्ने पनि थाहा छ। तर त्यो चाहिँ ध्यान आकर्षणै नभएपछि त्यहाँबाट अति भयो भनेपछि मात्रै हामीले त्यो राख्यौँ।
3.5 किलोमिटर सडकको निर्माणका लागि वर्तमान गृह तथा अर्थमन्त्री विष्णु पौडेलले गत माघ 14 गते शुभारम्भ गर्नुभएको थियो। तर दोस्रो पटक शुभारम्भ गरेको झण्डै आधा वर्ष बितिसक्दा समेत निर्माण कार्यले गति लिन भने सकेको छैन।
बाटो खाल्डाखुल्डी छ, एकपल्ट फुटिन्छ, फेरि 5-7 दिन त्यस्तै भइदिन्छ। आखिर यो बाटो त पहिलादेखि यस्तै भइदिएको आएको, केही निर्माण कसैले केही गरेको छैन।
शुभारम्भ कार्यक्रममा निर्माणको ठेक्का पाएको कञ्चनजङ्घा बिरुवा जेबीले समयमै काम सक्ने प्रतिबद्धता जनाएको थियो। तर त्यस दिन यता कुनै काम नगरेपछि आयोजनाले स्पष्टीकरण सोधेको छ।
यो जम्मा 3.5 किलोमिटर काम हो। हामीले चाहिँ त्यस्ता काम 10 किलोमिटर हामीले गऱ्यौँ। टोटल गऱ्यौँ भने त 20 किलोमिटर गऱ्यौँ होला हामीले डिबिएसटी समेत। त्यसकारण यो कन्ट्र्याक्टरको बहाना हो, कोभिड सोभिड केही होइन। अब उनले चाहिँ काम गर्न नखोजेकै हुन्। अवस्था यो हो। अहिलेको अवस्थामा उनी हामीसँग कन्ट्याक्टमा थिएनन्, हिजोबाट फेरि कन्ट्याक्टमा आइरहेको अवस्था छ र हामीले अब उहाँलाई चाहिँ नि अप्रिय निर्णय गरेर उहाँलाई चाहिँ नि कारबाहीको घेरामा ल्याउँदैछौँ।
लामो समय विवादित यो सडक निर्माणका लागि सर्वोच्च अदालतले निर्माण गर्न मार्ग प्रशस्त गरेपछि सरकारले 2079 असार मसान्तसम्म म्याद थप गरेको छ। विगतमा घरटहरा नहटेकाले सडक विस्तारको काम रोकिएको भए पनि हाल घरटहरा हटाएर ठेकेदारलाई पटक पटक मौखिक ताकेदा गर्दा पनि काम सुरु भएको छैन। ठेकेदार कम्पनी कञ्चनजङ्घा बिरुवा जेबीले 47 करोड 27 लाखमा ठेक्का लिएको थियो, जसमध्ये 8 करोड 26 लाख रुपैयाँ एडभान्स स्वरूप लिइसकेको छ। अब पनि समयमै काम सकिने गरी काम नथाले अग्रिम लगेको रकम फिर्ता ल्याउने चेतावनी आयोजनाले दिएको छ।
3 वर्ष त उहाँले अदालतको कारणले चलाउनु भयो, 1 वर्ष आफ्नै कारणले चलाउनु भयो, 4 वर्षको पैसा 8-8 करोड रुपियाँ जनताको पैसा, नेपाल सरकारको पैसा एउटा कन्ट्र्याक्टरले सित्तैमा चलाउन पाउँछ काम नगरिकन? हो, यो पैसा मैले फिर्ता ल्याउँछु। आइतबारसम्म उहाँले मोबिलाइजेसन आफ्नो इक्विपमेन्टहरू सबै मेन पावरहरू आएर हामीसँग छलफल, सिडिओ साहबसँग पनि जान पर्यो, मसँग आउन पर्यो, हामी सबै बसेर म काम गर्छु भन्ने प्रतिबद्धता जनाउनु भयो भने म चिठी लेख्दिनँ, नभए यो चिठी ब्याङ्कलाई लेखेपछि ब्याङ्कले तुरुन्त उहाँको पैसा काटेर हाम्रोमा पठाइदिन्छ 8 करोड रुपियाँ। र 8 करोड रुपियाँ चाहिँ यो सरकारी राजस्वमा जान्छ।
सडक विस्तारका लागि लकडाउनमै डोजर समेत प्रयोग गरी सडक किनारका घरटहरा हटाए पनि ठेकेदारको लापरवाहीका कारण निर्माण कार्य अलपत्र परेको हो। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट।